बहुमुखी क्याम्पसमा अध्ययनको लागि, शिक्षाको लागि र आफ्नो वृद्धि विकासको लागि एउटा सपना बोकेर आएको थिएँ। सपनाको चाहनै चाहन्थ्यो, मेरो बुवाको सपना थियो, मेरो आमाको सपना थियो र सपनै सपनाको चाहन्थ्यो, मेरो गाउँको सपना थियो, मेरो आफन्तको सपना थियो। सपनै सपनै सपनाको चाहन, सपनै सपनाको झोला बोकेर 27 वर्ष अगाडि म भोजपुरको कुनै एउटा दुर्गम गाउँबाट आएको थिएँ। आज पनि ठिक 27 वर्ष पछाडि त्यही घटना छ, त्यही सन्दर्भ छ, त्यही परिस्थिति छ। धेरै मेरा विद्यार्थीहरू भोजपुरको कुनादेखि आइरहेका छन्, तेह्रथुमको कुनादेखि आइरहेका छन्, खोटाङका कुनादेखि आइरहेका छन्, सङ्खुवासभाको कुनादेखि आइरहेका छन्, तेह्रथुम र धनकुटाका विभिन्न ठाउँबाट आइरहेका छन्। मलाई लाग्छ धेरै विद्यार्थीको सपना छ, सपनाको चाहन बोकेर आएका छन्, आउनुभएको छ। तपाईँको सपना सँगसँगै तपाईँको मात्रै सपना छैन। तपाईँको सपना सँगसँगै तपाईँको आमाको सपना छ, तपाईँको बाबाको सपना छ, तपाईँको आफन्तको सपना छ, तपाईँको नातिनाहरूको सपना छ र सिङ्गो गाउँ टोल बस्तीको सपना छ। यो सपनालाई साकार पार्नको निम्ति आज 27 वर्षपछि फर्किएर म आफूलाई हेर्छु, मैले कति मेरो आमाको सपना पुरा गरेँ, मेरो कति बाबाको सपना पुरा गरेँ, मेरो गाउँको कति सपना पुरा गरेँ, मलाई प्राइमेरी स्कुलमा पढाउने मलाई मेरा शिक्षकहरूको सपना कति पुरा गरेँ, माध्यमिक विद्यालयमा पढाउने मेरा गुरुहरूको सपना कति पुरा गरेँ। फर्किएर अहिले समीक्षा गर्छु। समीक्षा गर्दाखेरि म पाउँछु, मैले आफूलाई रेटिङ गर्ने मेरो जिन्दगीलाई म 100मा 50 गुणा दिन्छु।
चिया सरहरू चिया खाना सानो तपाईँहरू बनाइन्छ।
मेरो 50% मेरो 50% सपनाहरू पुरा भएका छैनन्।
गरम।
हो, आज विद्यार्थी भाइ बहिनीहरू जसरी सपनाको चाहना बोकेर आउनुभएको छ, मलाई लाग्छ सपनालाई एउटा रियालिटीमा परिवर्तन गर्नको निम्ति अथक मेहनत गर्नुपर्छ, अथक प्रयास गर्नुपर्छ।
हामी पार्टीले आधी घन्टामा आइपुग्यो। अलिक के हो नजिकै छ आउनु
त्यो प्रयास गर्नको निम्ति अग्रज दाईहरूले रातो टीका लगाइदिएको। रातो टीकाको अर्थ यो हो, तपाईँहरूको सपनालाई साकार पार्नुहोस्, तपाईँको सपनालाई बुन्दै बुन्दै एउटा कम्प्लिट जिन्दगीको रूपमा आफूले उभ्याउनुहोस्।
गगन कोइरालाजीको इन्चार्ज मैले किन दुर्गम क्षेत्रमा दुईजना छ नि, दिनु दाइले भन्नुभयो यहाँ अब मैले केटाहरूले तपाईँहरूले के पर्दा टिका गर्नु नि, तपाईँले सिकाउने गोटे नपुगाइ भनेर मलाई पनि भन्दै मैले बुझेँ कि अनि हामीलाई चाहिँ बुझाउँदै थियो।
त्यसको अर्थ हो रातो टीका। आज लहरको बादमा अग्रज दाईहरूले रातो टीका लगाइदिएको पक्कै पनि होइन। मलाई लाग्छ त्यो सपनालाई यहाँले रियालिटीमा परिवर्तन गर्नुहुनेछ। त्यसको लागि म पहिलो शुभकामना दिन चाहन्छु। दोस्रो शुभकामना, यो के विषय पढ्ने अनि विषय पढेर के हुने, यो पढ्दा के हुन्छ, नपढ्दा के हुन्छ, एउटा कुहिरोको काग झैँ मेरा भाइ बहिनीहरू, मेरा विद्यार्थीहरू आउँछ।
त्यही हो। त्यो म यहाँ हिजो अलिअलि हो जस्तो लागेको थियो होइन, आज म क्लियर भयो। के छ अब तपाईँको तर्फबाट काम भयो त्यही ठुलो कुरा हो।
जति बेला म पनि यो क्याम्पसको गेटमा छिरेँ अनि एडमिसन गर्नलाई तल झरेँ, तल झर्दाखेरि मेरो एउटा समस्या मैले भोगेको कुरा म सुनाउन चाहन्छु।
गर्नु त गर्नु दाइ केही हाम्रो भएर केटाहरूलाई अझै बुझाएको कि राम्रो हुन्छ त मैले बिहे गर्ने केटा हो, भनेको काम गर्नुपर्छ।
म तल झरेँ अनि म एउटा उत्कट अभिलाषा लिएर आएको थिएँ।
नौसो छेउमा आयो भने
त्यो उत्कट अभिलाषा के थियो? एसएलसीमा मेरो अङ्ग्रेजीमा सबैभन्दा कमजोर अङ्क थियो।
अब मन्त्रालय दिनेछ भन्छ नि मान्नुभयो कि उहाँहरूले नगर्ने भन्नुभयो।
सबैभन्दा कमजोर अङ्क भइसकेपछि मैले मेरो भोजपुरमा गएँ, मेजर इङ्ग्लिस पढाइ हुन्छ भने मेजर इङ्ग्लिस भोजपुरमा पढाइ हुँदैन, सबैभन्दा नजिकको पढाइ हुने ठाउँ धनकुटा बहुमुखी क्याम्पस हो।
तर पार्टीको दुईजना सुरेश दाइ अनि रञ्जित दाइ ढिलो पनि हुन्छ कि चारजनाको इन्चार्ज।
धनकुटा बहुमुखी क्याम्पसमा अङ्ग्रेजी पढ्न कसेर आएको 3 दिन हिँडेर अनि यहाँ ईश्वर सर हुनुहुन्थ्यो।
दिनेश सर केन्द्र सर दुईजनाले नगर्ने भन्नुभयो। अनि हाम्रो इन्चार्ज सरलाई अनि प्रकाश सरलाई सोधेको ढिलो हुन्छ भने ठिकै छ हामी माइन्ड गर्ने भनेको पाँच दाइ रिसाउन पाउनुहुन्न, के गर्नु भनेको ल ठिक छ भन्नु सोधेको
एडमिसन गर्नलाई जान्छु, अङ्ग्रेजीमा तेरो त धेरै कम नम्बर आएको छ, अङ्ग्रेजी पढ्न पाउँदैनस् भने त्यति बेला इन्ट्रान्सको जमाना थियो। अनि मैले भने म अङ्ग्रेजी नै पढ्न भनेर आएको, अङ्ग्रेजी पढ्न आइन पाइनँ भने त म कसरी पढ्ने?
सरको चाहिँ जोसी हुन्छ नि त भाषण, त्यही भएर।
मैले भने होइन, अङ्ग्रेजी पढ्नु पर्छ भने तैँले इन्ट्रान्स दिनुपर्छ भने ल ठिक छ, म इन्ट्रान्स पनि दिन्छु भने।
हजुर त्यही भएर मलाई उहाँको मन पर्छ। अघि मलाई पनि बोल्दाखेरि केशव दाइहरूले त सधैँ सिकाउँदा झन् सिकाए जस्तै बोल्ने खाले सकिनँ कि ज्ञानको त बृहत मान्नु हो।
अनि इन्ट्रान्स दिएँ, नाम निस्क्यो। अङ्ग्रेजीमा साह्रै मेरो कमजोर अङ्क थियो, अङ्ग्रेजीमा म साह्रै बुद्धु थिएँ। अनि मलाई लाग्यो अङ्ग्रेजीको कक्षा कोठामा बसेँ। आज अङ्ग्रेजी पढाउने टिचरले नेपाली भन्छ कि भन्छु भन्दैन, फेरि भोलि भन्छ कि भन्छु भन्दैन, पर्सि भन्छ कि भन्छु भन्दैन। अनि त्यसो गर्दा गर्दै 6 महिना बित्यो। 6 महिनासम्म मैले अङ्ग्रेजी बुझ्नु छैन, तर मेजर अङ्ग्रेजी राखेकै छु। एउटा उत्कर्ष मेरो चाहना थियो, अभिलाषा थियो, अङ्ग्रेजीमा म केही गर्छु भन्ने कुरा।
अब एक्लै गर्न माथिबाट दिनु भने चाहिँ बरु एक्लै गर्ने हुन्छ कि अब जिल्ला कार्यक्रमहरू पस्ने कार्यक्रम भनेर हाम्रो नेताहरू कङ्ग्रेस राख्ने मैले बुझेँ कि तपाईँहरूको मात्रै कुरा होइन, अब बस्नु त इन्चार्जको कुरा पनि भयो होइन, गर्ने केटा उहाँको चाहिँ के थियो धारणा भने जस उहाँहरू।
अनि त्यस पछाडि मेरा दाईहरूले भन्नुहुन्छ अङ्ग्रेजी राखिस्, अब जिन्दगीभरि त ब्याग बोकेर हिँड्ने भइस् भन्ने। त्यसो भएको कारणले मैले दृढ सङ्कल्प गरेँ। दाईहरू जब 11 बजे सुत्नुहुन्छ, म जुरुक्क उठ्छु, चुडामणि गौतमको ग्रामर पल्टाउँछु, कुन पेजमा के के छ त्यो सारा कुरा चाहिँ म कन्ट्रोल गर्छु।
टाइपलाई सम्मान गर्ने कार्यक्रम राख्ने भनेर जो उहाँले सजेसन दिनुभएको छ क्या।
बेताइलो उठ्नुहुन्छ, म सुत्छु, 4 बजेतिर सुत्छु।
त्यो एउटा सोचौँ न, पूर्व के भने पूर्व पदाधिकारी भनौँ न जिल्ला कमिटीका, त्यसमा उहाँ पर्नुहुन्छ सदस्य, पूर्व पदाधिकारीहरू भन्दा उहाँ पर्नुहुन्छ, पूर्व सभापति भन्दा पनि पर्नुहुन्छ होइन, पूर्व उपाध्यक्ष।
अनि यो सुतिरहन्छ, पढेको पनि देख्दैन। अनि अङ्ग्रेजी इङ्ग्लिस राख्ने छ, त्यति बेला इङ्ग्लिस राख्नु, मेजर विषयमा इङ्ग्लिस राख्नु प्रतिष्ठाको विषय थियो। अनि मैले जम्मा 1700 जनाले हाम्रो ब्याचमा जाँच दिएको 37 जना पास भएछ।
त्यो फेरि कस्तो हुन्छ खर्च होइन, खर्च दिने भनेको चाहिँ
37 जनामा चाहिँ मेरो सिम्बल नम्बर बन्यो। त्यसको भोलिपल्टदेखि म आफ्नो पढाइलाई
खर्च त अब दिइहाल्छन् नि
एउटा गरौँ न त,
निखारपन ल्याउन चाहेँ र सारा 1700 विद्यार्थी बिचमा चिनिए।
अब यत्रो कार्यक्रम अब सिङ्गल दियो भने त्यो
त्यो मेरो पहिलो फुर्किलो थियो, एउटा
सिङ्गल गर्ने,
सिङ्गल दियो भने
अथक मेहनत।
सिङ्गल गर्ने
मलाई लाग्छ
सिङ्गलले दियो भने
दिइहाल्छ, सेट पनि
त्यो यहाँले ग्रहण गर्नुभयो भने म जस्तै सेक्सनको स्पेलिङ लेख्न
ल्याउन सोधौँ न त होइन। तर अब आइरहेको खर्च कति
त्यही होइन, कमिटीले भन्यो अरे ए त्यो के भन्नु भने नि, रश्मि आचार्य ल्याउनुपर्छ भने मैले होइन, अनि नमिले भ्याउँदिनँ भनेपछि अनि भाइ त्यस्तो गर्नु हुँदैन, अहिले रश्मि पनि अध्यक्ष हुन्छ भन्ने, अनि के अरे हाम्रो रञ्जित पनि अध्यक्ष हुन्छ भने उनीहरू कम्पिटिसन हुन्छ, हुँदैन त्यस्तो भन्नुभएको छ क्या।
नजान्ने मान्छे आएर मैले अङ्ग्रेजीमा प्रगति गरेँ र मैले अङ्ग्रेजीमा मात्रै प्रगति गरिनँ, अमेरिकाको तुलाने युनिभर्सिटीमा गएर अङ्ग्रेजहरूलाई नै इङ्ग्लिस पढाउने सौभाग्य पाएँ। अहिलेसम्म मैले आधा देशमा अङ्ग्रेजी नै बोल्ने अङ्ग्रेजहरूलाई अङ्ग्रेजी पढाउने सौभाग्य पाएँ।
अनि के त्यस्तो हुन्छ दाइ भने हुँदैन त्यस्तो चाहिँ नगर्नु भन, अनि धेरै यिनीहरूले के गर्छ भने यो बनाउनु एकदम पार्टी यस्तो गरिरहेको छ कि तर उनीहरू मिलेर नलडाउने कुरै गर्दैन।
त्यो मेरो यही माटोको द्वन्द्व थियो, यही माटोको परिश्रम थियो, यही माटोको बलबुता थियो, यही नै मेरो सपना थियो। त्यसो भए हुनाले त्यो सपनाको लागि त्यसरी एउटा सक्सेस स्टोरी हुन सक्छ, त्यो सपना लिएर म दोस्रो शुभकामना दिन चाहन्छु।
पदम होइन, मिल्न दाइलाई के हाम्रो के दाइ रमाइलो है बेला
तेस्रो शुभकामना म के भन्न चाहन्छु भने, जति बेला म गाउँबाट आएको थिएँ, गाउँबाट आउँदाखेरि डेरा खोज्यो, डेरा खोज्दाखेरि पहिलोचोटि देखेको केरोसिन स्टोभ, स्टोभ मलाई आउँदैन थियो, स्टोभ मलाई बाल्न पनि
आएको त त्यस्तो लाग्यो त उनीहरूको होइन, लेखेको भन्दा कि त सेड्युल पहिले बनाउनु मिलाउनु पर्छ होइन, लेखेको त गर्नु पर्यो नि त।
तपाईँले हेर्नु नि मान्छे
आउँदैन थियो।
हेरेँ